फागुन 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 को तिम्रो घर वरिपरि बोलको पहिलो गीत सार्वजनिक भएको छ। सुदर्शन थापा प्रोडक्सनबाट निर्मित यो चलचित्रलाई सुदर्शन थापाले नै निर्देशन गरेका हुन्। चलचित्रको पहिलो गीतमा चलचित्रकै मुख्य कलाकार पल शाह र पूजा शर्माको अभिनय रहेको छ। यस गीतमा सोनाम तब्देन र अस्मिता अधिकारीको आवाज रहेको छ। सोनाम तब्देन सुदर्शनको अर्को चलचित्र सम्हालिन्छ कहिले मनका नायक समेत रहेका छन्। इलामको रमणीय स्थलमा छायाङ्कन भएको यो गीत निकै सुन्दर देखिएको छ। चलचित्र म यस्तो गीत गाउँछुको पहिलो सिरिज व्यापारिक हिसाबले सफल नभए पनि सुदर्शनले यसको सिक्वल बनाएका छन्। चलचित्रमा तपाईहरूले पल शाह र पूजा शर्माको अलावा हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकया आदि कलाकारको पनि अभिनय देख्न सक्नुहुनेछ। अडियो भिजुअल मिडिया सम्प्रेषण तथा इभेन्ट आयोजकको रूपमा विगत 10 वर्षदेखि सञ्चालन हुँदै आएको have a मोमेन्टले एक प्रेस विज्ञप्ति जारी गरेको छ। यो कम्पनीले जनवरी 11 तारिकमा अन्डलसट बेलायतमा एक अवार्ड समारोह आयोजना गरेको छ, जसलाई लिएर विभिन्न न्युज पोर्टलले भ्रामक समाचार सम्प्रेषण गरेका कारण यो कम्पनीले आपत्ति जनाउँदै प्रेस विज्ञप्ति जारी गरेको हो। ह्याबले आसन्न अवार्ड कार्यक्रम बारेको समाचारलाई तोडमोड गर्दै एनआरएन युकेलाई समेत मुछेको, बिना प्रमाण पैसा लिएको आरोप लगाएको र यसले ह्याबको इज्जत प्रतिष्ठामाथि आँच पुगेको जनाएको छ। विज्ञप्तिमा ह्याबले गलत समाचार सम्प्रेषण गर्ने मिडियालाई कारवाहीको माग गर्दै पत्रकार महासंघ बेलायतलाई समेत ध्यानाकर्षण गर्न अनुरोध गरेको छ। चर्चित हाँस्य कलाकार शिवहरि पौडेलले निर्देशनमा डेब्यू गरेको कमेडी फिल्म लक्का जवानको रिलिज डेट परिवर्तन भएको छ। यसअघि चैत्र 7 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको यो फिल्म अब चैत्र 21 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउने निश्चित भएको छ। वितरकको सल्लाह अनुसार फिल्मको प्रदर्शन मिति हेरफेर गरिएको निर्देशक शिवहरिले जानकारी दिएका छन्। आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको ब्यानरमा बनेको यो फिल्मको सम्पूर्ण छायाङ्कन केही समय अगाडि सकिएको हो। ध्रुव दत्त र अनुसुया श्रेष्ठको प्रस्तुतिमा किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल कार्यकारी निर्माता रहेको फिल्मको सहनिर्मातामा सुरेन्द्र केसी र दिपेन्द्र खनिया रहेका छन्। लका जवानले केही पाका उमेरका मानिसहरूको कथा भन्ने बताएको छ। फिल्ममा किरण केसी, दिलीप रायमाझी, शिवहरि पौडेल, सुरेन्द्र केसी, वर्षा शिवाकोटी, प्रियङ्का कार्की, राजाराम पौडेल, सरुण बस्नेत लगायतको अभिनय रहेको छ। फिल्ममा वर्षाले प्रहरी अफिसरको भूमिका निभाएकी छिन्। फिल्मको छायाङ्कनको बेलामा उनले आफ्नो लुक सार्वजनिक गरेकी थिइन्। बलिउडमा नायिका सारा अली खान पहिलो चलचित्रमा काम गरेपछि नै निकै चर्चामा रहेकी छिन्। बलिउडका ठूला ब्यानरका आँखामा परेकी सारा सामाजिक सञ्जालमा पनि सक्रिय छिन्। साराले सामाजिक सञ्जालमा व्यक्त गरेका कुराले मिडियामा पनि राम्रो चर्चा पाउने गर्छ। हालै मात्र उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा आफूलाई बलिउड नायिका रेखासँग तुलना गरेकी छिन्। यति मात्र होइन, उनले आफूलाई सस्ती समेत भनेकी छिन्। साराले लेखेकी छिन्, यो आँखाको मस्ती, रेखासँग सारा सस्ती। साराले आफूलाई देखेर हाँस्ने गरेको र यही कुरामा फस्ने गरेको पनि उल्लेख गरेकी छिन्। सारा अली खान अहिले चलचित्र कुली नम्बर 1 को छायाङ्कनमा व्यस्त छिन्। साराको कुरामा प्रतिक्रिया दिँदै नायक वरुण धवनले तिमीसँग अहिले खाली समय छ जस्तो लाग्यो भन्दै प्रतिक्रिया दिएका छन्। वरुण र साराले कुली नम्बर 1 मा पर्दा सेयर गरेका छन्। साराको चलचित्र लभ आजकल 2 पनि रिलिजको क्रममा रहेको छ।